अहिले यतिखेर बालेन शाह देश दौडामा रहँदाखेरिमा बालेन शाहको गाडी काण्ड बाहिरिएको छ। 9 करोड, करिब 9 करोडको गाडी बालेन शाहले चढेर हिँड्यो। यो स्रोत के हो, कसले दियो, किन दियो भनेर यतिखेर बालेन शाह प्रश्नै प्रश्नको घेरामा छन्। पाथिभाराबाट काठमाडौँ फर्किन नभ्याउँदै बालेन शाहमाथि यति धेरै विवाद हुनलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले गोकर्ण भाइ तपाईँहरू सबैलाई भनेको छु, अब हरेकको पोल खुल्छ, कहाँबाट पैसा आयो। गाडी अहिले त गाडीबाट सुरु भएको छ।
हो।
यो चुनावमा स्वतन्त्र पार्टीलाई पैसा कहाँबाट आयो त्यो पनि सबैले पत्ता लगाएर तपाईँहरूको क्यामेरामा आउँछ। किनभने यो 1-2 करोडले हुने चुनाव छैन। यहाँ मेरो विचारमा हरेक पार्टीले केही नभने पनि 2 अरबको हाराहारीमा खर्च हुन्छ स्वतन्त्र पार्टीकै। त्यो 2 अरब चाहिँ कहाँबाट आउँछ? यो गाडी त सुरुवात मात्रै हो।
हो।
यो गाडीले के देखाउँछ भनेदेखि अब तपाईँहरू 9 करोडको भन्नुहुन्छ, तर आज टिभीमा आएको न्युज अनुसार होइन, न्युजमा आए अनुसारको 4 करोड चान्चुन 4.5 करोडको गाडी अरे है, जतिसुकैको होस्, तर गाडी चाहिँ दिएको मान्छे को हो भनेदेखि त्यो एउटा व्यापारी हो, होइन, त्यो चाहिँ म जान्न, एउटा व्यापारी हो।
जोस करिब 9 करोडको भनौँ न। करेन्ट चाउचाउको मालिक।
उसमाथि कर छलीको करोडौँ रुपियाँको मुद्दा छ, उसको विगत पनि शङ्कास्पद छ। यस्तो मान्छेसँग जसले पैसा लिन्छ, गाडी लिन्छ, सुविधा लिन्छ, सहयोग लिन्छ, त्यसैले पछि गएर सरकार चलाउँछ। यसैलाई भन्छ बिचौलिया, होइन?
विगतको सरकारहरू पनि त्यसरी नै फँसेका हुन्।
सबै छन् है। त्यो भयो भने 24 गतेको सुशासनको लागि भएको आन्दोलन, 78 जना मान्छेको गएको ज्यान, त्यसको जवाब स्वतन्त्र पार्टीले दिन कर लाग्छ। एउटा कुरा त्यो। अब हिजोदेखि तपाईँले एउटा चिज ध्यान दिनुभएको छ कि छैन, रविको नाम लिन छोडिसके मान्छेहरूले, हो कि?
हो।
मैले तपाईँलाई भनेको थिएँ नि, अब यो स्वतन्त्र पार्टी चाहिँ जुन शक्तिले अहिले यिनीहरूलाई अगाडि बढाइराखेको छ, त्यो शक्तिले रविलाई पछाडि सारेर अगाडि बालेनलाई त अगाडि बढाइसक्यो, होइन?
बढाइसक्यो।
त्यही शक्तिले विभिन्न स्रोतबाट यिनीहरूलाई साधन स्रोत र जनता जम्मा गरिदिने सबै व्यवस्था त्यही स्रोतले गरेको छ नि। नभए तपाईँ एउटा कुरा भन्नुहोस्, बालेन राजनीतिमा आएको जम्मा 4 वर्ष मात्रै भएको छ।
हो।
त्योभन्दा पहिले बालेनलाई कसैले चिनेको थिएन। उनी कुन कुन संस्थासँग सम्बन्धित थिए त्यो बेग्लै कुरा हो, होइन? तर के देखिँदैछ भनेदेखि यहाँ चाहे त्यो एमाले होस्, चाहे यो नयाँ पार्टी स्वतन्त्र पार्टी होस्, यिनीहरूको ब्याकबोन भन्छन् नि, समर्थन गर्ने या आड दिने चाहिँ एनजिओ र आइएनजिओ नै हो।
हो।
पैसाको स्रोत पनि त्यही हो। अब तपाईँलाई केही दिनपछि कुन आइएनजिओमा कति पैसा आयो त्यो त राष्ट्र ब्याङ्कमा थाहा भइहाल्छ, हो कि होइन?
हो।
किनभने सबै विदेशी पैसा आउँछ, कहाँ कहाँबाट कति पैसा आयो त्यो पनि तपाईँहरूलाई थाहा हुन्छ। अनि यो चुनाव त्यो पैसा त नभइकन त चुनाव कसैले पनि लड्न सक्दैन, सधैँ मान्छेले पनि लड्न सक्दैन। तर पैसाको स्रोत बेग्लै हो क्या। जस्तो तपाईँ हामी यहाँ कार्यक्रम चलाउँछौँ, हाम्रो कार्यक्रमको लागि हाम्रा दर्शकहरूले क्युआर कोडमा पैसा पठाउँछन् हामीलाई, हो कि होइन?
हो।
किनभने हामी खास गरी राष्ट्रिय सवालले चाहिँ आफ्नो घरको पैसा खर्च गरेको छ, होइन? हामीलाई आम्दानी त छैन, कति खर्च छ तपाईँहरूलाई थाहा छँदैछ। अब हामीलाई दिएको पैसाको चाहिँ कसैलाई शङ्का हुँदैन।
हो।
तर म अहिले कसैको लागि प्रचार गर्न थालेँ भनेदेखि अनि मलाई पनि फिनान्स गर्नेको विषयमा मान्छेले भन्न थाल्छन्।
यो चिज तपाईँलाई मैले हिजो पनि भने, न नेता न नेताका कार्यकर्ता न उनीहरूलाई सपोर्ट गर्ने या उनीहरूको म्यानेजमेन्ट गर्ने टिम 21वां सदीको टेक्नोलोजीमा पस्न सकेका छैन। उनीहरूले अझ के बुझेको छैन भनेदेखि हामीले जे गर्दा पनि हुने, हामीले गरेको कसैले थाहा पाउँदैन भनेर। आज एउटा गाडी कहाँबाट आयो अहिले सबै केसरा केसरा केलाइसक्यो होइन। कसैले 9 करोड भन्छ, अब अहिले नेसनल टिभीमा 4.5 करोडको गाडी हो, यो गाडी मगाउने कम्पनी को हो, कसले किनेको छ, अहिलेसम्म यस्तो गाडी 4वटा मात्रै आएको रहेछ नेपालमा।
त्यति हुँदा हुँदै पनि बालेन शाहको चर्चा भनौँ क्रेज त झन् झन् बढिरहेको छ पछिल्लो समयमा। अहिले उहाँ झापा हुँदै उता पाथिभारा दर्शन गर्न जानुभयो, पाथिभारा हिजो दर्शन गर्नुभयो। पाथिभारा दर्शनपछि उहाँको चर्चा झनै चुलिएको देखिएको छ। उहाँले अबको राजनीतिक एजेन्डाको रूपमा या हतियारको रूपमा चाहिँ धर्मलाई अघि सार्नु भएको छ। उहाँले अब हिन्दू धर्मलाई चाहिँ मुख्य हतियारको रूपमा अगाडि सार्नु भएको छ। यो पाथिभारा दर्शन, जानकी मन्दिर दर्शन, यसले त्यही कुरा देखाएको छ होइन? अब
होइन, एउटा कुरा के क्लियर हो भने धर्मनिरपेक्ष हटाउँछ कि हटाउँदैन, प्रश्न त्यहाँ आउँछ नि। तपाईँले जतिसुकै एक्टिङ गरे पनि हामीले हेर्ने के हो भनेदेखि यिनीहरूको घोषणापत्र भन्दा पनि देशको मूल एजेन्डा समस्या के हो, त्यो समस्या के हो भनेदेखि यहाँ राजनीतिक स्थिरता छैन, यहाँ शान्ति छैन। त्यो दुईटा चिज नभइकन देश अगाडि बढ्दैन, देश स्थिर रहन सक्दैन भन्ने कुरा त अब सबैलाई थाहा भइसक्यो।
हो।
त्यो चाहिँ कसरी हुन्छ? त्यो नभइकन तपाईँले सुशासन दिन सक्नुहुन्न। तपाईँले जेसुकै लेख्नुहोस्, जतिसुकै आश्वासन दिनुहोस्, तपाईँले धर्मनिरपेक्ष नहटाइकन नेपाललाई सनातनी राष्ट्र नभइकन कुनै पनि हिन्दूले पत्याउँदैन भने 35 वर्ष त यही कुराको लागि झगडा भइराखेको छ नि त, हो कि होइन?
हो।
अब राज संस्थाको विषयमा पनि स्पष्ट जवाब दिन सक्नुपर्छ। त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने यो संविधान जसमा तपाईँले हिन्दू राष्ट्र हटाउनु भयो, त्यो संविधानलाई भारतले मानेको छैन। हेर्नुहोस्, आज 24 तारिक हो, हो कि होइन? पर्सि, भोलि छाडी पर्सि त्यहाँको गणतन्त्र दिवस छ। अहिले त्यहाँ छ्यापछ्याप्ती आतङ्कवादी सङ्गठनहरू आतङ्कवादीहरूलाई समातिराखेको छ, होइन?
हो।
त्यसको मतलब आतङ्कवादीहरू सक्रिय छन् भन्ने कुरा देखाइसक्यो। केही महिना अगाडि, एक महिना डेढ महिना अगाडि दिल्लीमा भएको कार ब्लास्टमा एउटा डक्टरै आफै आत्मघाती बमर भएर हिँडेको तपाईँहरूले सुनिहाल्नु भएको छ न्युज, हामीले पनि भनेका छौँ। त्यो षड्यन्त्रमा नेपालबाट 13 जना आतङ्की पसेका थिए भारतमा। त्यसमध्येमा एउटा नेपाली मुसलमान थियो, हाम्रै नेपाली थियो। त्यसैबाट उनीहरूले जानकारी प्राप्त गरेर त्यो गाडी जुन ब्लास्ट भयो, त्यो त्यहाँ ब्लास्ट गर्नको लागि त्यो गाडी गएको होइन। त्यो केही दिनपछि चाहिँ भारतका ठुल्ठुला सहरहरूमा उनीहरूले ब्लास्ट गराउन खोजेको थियो। त्यो षड्यन्त्रको पर्दाफास भएको छ। त्यहाँदेखि नेपाल चाहिँ उनीहरूको निगरानीमा छ, भारतको, चाइनाको। त्यति मात्रै होइन, भारतलाई सहयोग गरेको छ इन्टरपोलले, भारतलाई सहयोग गरेको छ रसियाले, केजीबीले गरेको छ, भारतलाई सहयोग गरेको छ इजरायलको मोसादले। यो सबैले अहिले कहाँ कहाँ आतङ्कवादी षड्यन्त्र भइराखेको छ त्यसको अनुसन्धानमा सबैले साथ दिएको छ र त्यसको एउटा निशाना नेपाल हो।
अब यसरी यहाँ नेपालभित्र यो अहिले चुनाव आउँदै गर्दाखेरिमा विभिन्न गतिविधिहरू भइराख्दाखेरिमा अझै भनौँ तपाईँले भने जस्तै भारतको विरुद्धमा विभिन्न कदमहरू भइराख्दाखेरिमा भारत के चुपो लाएर बसिराख्छ कि यहाँ केही हस्तक्षेप या केही कदम चाल्छ भारतले? अब नेपालमा
भारतले चाल्छ नि, चाल्छ नि। त्योभन्दा ठुलो कुरा के छ भने अघि मैले भन्दा भन्दै तपाईँ बिचमा उ गर्नुभयो, भारतले नेपाल एउटा सनातनी राष्ट्र भएको हेर्न चाहन्छ, हेर्न के बनाउन चाहन्छ। हेर्नु बेग्लै कुरा हो, अहिलेसम्म हेऱ्यो 11 वर्ष, अब बनाउँछ। किन बनाउँछ भनेदेखि तपाईँहरूलाई मैले भने भोलि इयुको प्रतिनिधिमण्डल आउँदैछ। अब सबै यो वर्ल्ड न्युजमा सबैभन्दा बेसी चर्चा भएको चिज के छ भने युरोपियन युनियनले गर्ने सम्झौता, त्यसले दुनियाँलाई नै उथलपुथल पार्दैछ नि। त्यसपछि हेर्नुहोस्, युरोप भारतसँग एग्रिमेन्ट गर्दैछ, बेलायतले पहिले नै गरिसक्यो, अस्ट्रेलियाले पहिले नै गरिसक्यो, यतापट्टि रसिया अस्ति झन् ठुलो एग्रिमेन्ट गर्यो, ब्रिक्स देश भारतको पछाडि छ।
हो।
त्यसपछि मुस्लिम लिग भन्ने कन्ट्री छन्, अरब लिग भन्छन् त्यसलाई, मुस्लिम लिग होइन अरब लिग भन्छ। त्यसमा खाडी देशका 22वटा देशको एउटा सङ्गठन छ, त्यसलाई अरब लिग भन्छ। त्यसमा इरान र टर्की बाहेक 20वटा देशको 31 जनवरीमा, आजभन्दा 7 दिन पछाडि तिनीहरूको सम्मेलन भारतमा नयाँ दिल्लीमा हुँदैछ। हेर्नु, युरोप यता भारतसँग एग्रिमेन्ट गर्दैछ, 20वटा खाडी देशका मुस्लिम लिगकाले गर्दैछ, ब्रिक्स भारतको पछाडि छ, जापान चाहिँ अस्ति एससिओमा जानुभन्दा पहिले एक दिन अगाडि जापान गएर जापानसँग भारतको चाहिँ सम्झौता भइसकेको छ। यस्तो अवस्थामा नेपालमा सनातनी राष्ट्र घोषणा गर्न सकेन भारतले भने उसको कमजोरी यहाँ देखिन्छ। उसको कमजोरी जसले दुनियाँलाई आफ्नोसँग ल्याइसक्यो, कन्ट्रोल गरिसक्यो, या देश दुनियाँको चाहिँ नेतृत्व गर्न थालिसक्यो, त्यसले नेपालमा यस्ता फुच्चेहरू फ्याङ्टाहरूको हातमा दिन्छ जो हामीलाई सुशासन दिने, स्थिरता दिने, तर गाडी त्यो व्यापारीसँग किन लिनु पर्यो, किन लिनु पर्यो? एउटा साधारण गाडी चल्दिएको भए पनि 20-30 लाखको एउटा स्कर्पियो चढे पनि हुने थियो नि।
हो।
त्यसले के देखाउँछ भने तपाईँको नेताको माइन्डसेट, उसको दिमाग कस्तो छ, उसको सोचाइ कस्तो छ,
होइन, नर्मल गाडी चलेर अलिकति नहुने नि अवस्था आइपुगेको थियो नि त। उहाँमाथि सुरक्षा खतरा थियो, गोली हानेर मार्नेसम्मको प्लान योजना नै बाहिरिएको थियो। बुलेट प्रुफ गाडी चाहिएन त्यत्रो नेता बन्न हिँड्ने मान्छे।
त्यो त्यसका पनि अरू धेरै कुरा छन्। भन्न त जे भने पनि भयो। अघि तपाईँलाई मैले भनिदिइहालेँ नि, यो शक्ति जसले अहिले राजनीति खेलिराखेको छ नेपालमा, त्यो शक्तिको विरुद्ध कसैले पनि अहिलेको स्टेजमा मान्छे मार्न सक्ने तागत चाहिँ छैन। हेर्नुहोस्, उसले गर्नु पर्यो भने उसैले मार्छ। 78जना त उसैले मारेको हो नि त। उसले मार्नु पर्यो भनेदेखि बालेनलाई मारेर बालेन त प्रधानमन्त्री हुँदैन। मैले तपाईँलाई हिजै भनिदिएँ, विपक्षीले मार्दै मार्दैन, विपक्षी यति बेकुफ छैन।
विपक्षीले मार्ने हो नि।
किन बेकुफ छैन भने विपक्षीले मार्यो भने त ऊ त चुनाव हारिगयो नि, चुनाव हारिगयो, त्यसपछि नलडे हुन्छ, त्यसपछि तिनीहरूलाई नै मार्छ, मार्छ यही शक्तिले। जसरी 78जना मारेर सरकार फालेर आफ्नो सरकार ल्यायो नि त, आफ्नो हातमा राजनीति ल्याएको हो नि त।
हो हो।
भोलि बालेनलाई जिताउनु पर्यो भनेदेखि अर्कोलाई मार्छ। त्यो अर्को भनेको रवि हो भन्दैछु म, रविको ज्यान चाहिँ खतरामा छ।
अब राजनीतिले अर्को मोडतिर जाँदैछ भन्ने कुरो आएको छ। यतिखेर बाबुराम भट्टराईले गोर्खाबाट उम्मेदवारी दिएका थिए। त्यो उम्मेदवारी हिजो बाबुराम भट्टराईले फिर्ता लिए। फिर्ता लिनको लागि स्वर्णिम वाग्ले लगायत रासोपाका नेताहरूले आग्रह गर्नुभयो भन्ने कुरो आयो। अनि अब भित्री रूपमा यो कुराहरू आएको छ, बाबुराम भट्टराईलाई राष्ट्रपति बन्नको लागि रासोपाले अनुरोध गर्यो, चुनावपछि हामी सरकार बनाउने हो, त्यसपछि तपाईँ अभिभावकको भूमिका निर्वाह गरिदिनुहोस्, त्यसको लागि तपाईँ राष्ट्रपति बनिदिनुहोस् भन्ने किसिमले चाहिँ कसैले बाबुराम भट्टराईलाई अनुरोध गर्नुभयो र बाबुराम भट्टराईले पनि ठिकै कुरा हो, यो अनुरोध त ठिकै हो भनेर स्वीकार गर्नुभयो र बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुभयो भन्ने कुरा आएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो यही शक्तिको खेल हो। किन भन्नुहोस् न, बाबुराम 12 बुँदेको आर्किटेक्ट हो, हो कि होइन?
हो।
12 बुँदे गराउने पनि बाबुरामै हो। त्यस बेलाको थिङ्क ट्याङ्क भनेको प्रचण्ड होइन, बाबुराम हो। एसडी मुनिको चेला हो, कम्युनिस्टहरू भारतीय कम्युनिस्टहरूको चेला हो र कङ्ग्रेस आईको मान्छे हो। हेर्नु, यति भएपछि तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने भारतीय विपक्षी दलको ऊ क्यान्डिडेट हो। भारतीय विपक्षी दललाई कसले समर्थन गरेछ? ट्रम्पले गरेछ। ट्रम्पले अस्ति डाभोसमा डेड इकोनोमी भारतको भनेर भन्दाखेरि राहुलले त्यही चिज पिट्दैछ। ट्रम्पले भनेर वक्तव्य दिएर, मोदीको खिलाफ वक्तव्य दिएर विपक्षीहरूलाई सहयोग गरिराखेको छ। ट्रम्प जस्तो मान्छेले यस्तो भन्यो भनेपछि सबैले पत्याउँछ भन्ठानेको छ। तर हेर्नुहोस् न, त्यहाँ डाभोसमा स्विजरल्यान्डमा ट्रम्पले त्यो भन्यो, यतापट्टि राहुलले भन्यो, उता आइएमएफले भारत सबैभन्दा अबको 20 वर्षपछि एक नम्बरको देश हुन्छ भनेर। आइएमएफ भनेको त अमेरिकैको हो नि त। युरोपियन युनियनहरू भारतसँग फ्री ट्रेड एग्रिमेन्ट मात्रै होइन, डिफेन्सको, स्पेसको, अरू एआईको, यो सबै चिजमा कोअपरेसन गर्दैछ। रसियाले गरिसक्यो, हो कि होइन? जापानले गरिसक्यो, अस्ट्रेलियाले गरिसक्यो, न्युजिल्यान्डले गरिसक्यो। अब बाँकी को हो? त्यही एउटा अमेरिका बाँकी रह्यो। अमेरिकनहरूले ट्रम्पलाई गाली गर्न थालिसक्यो भारतसँग न्यु खोजेको हुनाले।
हो।
भनेपछि आज भारत विरोधी, भारत अहिलेको भारत विरोधी भनेको पहिलेको सरकारलाई म इन्डियन सरकार भन्थेँ। यो आइसकेपछि मोदी र बीजेपीको सरकार आइसकेपछि उसले हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको आधारले पुनरुत्थान गरेको हुनाले भारत यति पुगेको हुनाले मैले इन्डियालाई भारत भनेको सनातनी नाम दिएको। इन्डिया भनेको अङ्ग्रेजी नाम हो, अङ्ग्रेजहरूले दिएको नाम हो। त ऊ त विपक्षी, भारतीय विपक्षी दलको क्यान्डिडेट भयो बाबुराम भट्टराई।
बाबुराम भट्टराई।
त्यसैपछि तपाईँ बुझ्नुहोस् न, स्वतन्त्र पार्टीलाई हामीले जे भनिराखेको थियो त्यो चिज स्पष्ट हुँदैछ नि त। उसले छानेको क्यान्डिडेट मोदी विरोधी क्यान्डिडेट हो। अब झन् यसले यो चिज अगर भाइरल हो र सत्य हो भनेदेखि त झन् भारतले चाहिँ बेसी केही न केही नगरिकन छोड्दैन। किनभने नेपालमा आफू विरोधी सरकार आउन दिँदैन, त्यो चाहिँ लेखेर राख।
अब भनेपछि भारतले केही न केही एक्सन चाल्छ, यो षड्यन्त्र सफल हुन दिँदैन, यो षड्यन्त्र सफल हुन दिँदैन भनेपछि भारतले।
चलि नै राखेको छ, चलि नै राखेको हुँदैन। ऊ बिस्तारै तपाईँले नदेख्ने किसिमले ट्रम्प त डाङ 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 डुङ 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 गर्छ, हो कि होइन?
हो।
त्यही अनुसारले राहुल गान्धी गर्छ, त्यही अनुसारले यी फ्याङ्टाहरू गर्छन्। यिनीहरूलाई त त्यहाँबाट स्विच दबायो कि यिनीहरू कुद्न थाल्छन्, होइन? त्यहाँबाट रिमोट चलायो कि कुद्न, त्यहाँ रिमोट चलाएन भने यिनीहरू त सुतेका सुतै हुन्छन् नि। अस्तिसम्म कसैले नटेरेको बाबुराम फेरि अहिले किन चर्चामा आयो भन्नुहोस् त? त्यहाँबाट स्विच दबाइदियो, यहाँ उनीहरूका प्यादाहरूले कराउन थाले। अहिलेको राजनीति त्यस्तो छ नि।
अब फेरि यो क्षेत्रीय अलिकति पहाडीले तराईलाई हेप्ने, मधेसीलाई हेप्ने, मधेसीले यो गर्ने भन्ने किसिमको नेपालमा बेला बेलामा यस्ता खालका कुराहरू राजनीति चलि नै राख्छ। यसै सन्दर्भमा दुई तीनचोटिसम्म प्रधानमन्त्री भइसकेका मान्छे केपी शर्मा ओलीले अलिकति मधेसीलाई होच्याउने तरिकाले हिजो एउटा वक्तव्य दिनुभयो। बालेन शाह लक्षित वक्तव्य थियो, तर पनि त्यो समग्र मधेस समुदायलाई नै होच्याउने खालको थियो। उहाँले भन्नुभयो दमक त धेरै विकसित ठाउँ हो, त्यो तराईतिर जस्तो के अरे महोत्तरीतिर जस्तो त्यो फोहोर त्यस्तो ठाउँ होइन, यो त धेरै स्ट्यान्डर्ड सफा सुग्घर ठाउँ हो। अब बालेन शाह त्यस्तो संस्कारमा हुर्किएको मान्छे अब यता दमकतिर आएर के गर्ने, यतातिर गुइठा बाल्न सिकाउँछ भनेर उहाँले एक किसिमले होच्याउने प्रवृत्ति देखाउनु भयो, मधेसीलाई होच्याउने तरिकाले उहाँ बोल्नुभयो। यसले चाहिँ अब कसरी के निम्त्याउँछ? अब नेपालमा फेरि पहाडी मधेसीको द्वन्द्व निम्त्याउन खोजेको हो कि के हो?
यो त उठिसकेको छ पहाडी मधेसी। तर के कुरा बुझ्नुहोस् भनेदेखि ओलीहरू त 21वां सदीभित्र पस्न सकेका छैनन् है, त्यो त हामी भनि नै राखेका छौँ। उहाँको विरुद्ध आजको न्युज 24 को एउटा कार्यक्रम थियो, यो के भन्छ के अरे सिधा कुरा हो क्या कि त्यस्तै केही कार्यक्रममा उनले गरेको विकास झापामा त्यसको हालत के छ सबै एक एकको पोस्टमार्टम गरेको छ, चिरफार गरेको छ। हेर्नुहोस् कुन अधुरो छ, कति पैसा डुब्यो, त्यसले जनतालाई के नोक्सान गर्यो, सबै चिज र ओलीलाई के फाइदा गर्यो त्यो सबै केलाइदिएको छ। त्यसैले यिनीहरू 21वां सदीमा पस्न सकेका छैन भने मलाई दुःख के लागेको छ भने स्वतन्त्र पार्टीका नेताहरू पनि पस्न सकेका रहेनछ। 21वां सदीको टेक्नोलोजीको सबैभन्दा राम्रो चिज के हो भनेदेखि त्यो तपाईँले लुकाएर लुक्दैन, छिप्दैन। हेर्नुहोस्, तपाईँ एउटा कुरा गर्नुहुन्छ, भोलि त्यसको सत्यता निक्लिहाल्छ। उनले मधेसी र पहाडी खेल्न खोजेको हो, त्यसमा कुनै दुई मत छैन। तर उनलाई के थाहा छैन भनेदेखि बालेन आफ्नो गाउँघरमा हुर्केकै होइन नि, ऊ त मधेसी मूलको पहाडे हो।
हो।
जसरी म पहाडे मूलको मधेसी हुँ, म मधेसमा जन्मिएको हो, म मधेसमै हुर्किएको हो, मधेसमै अहिलेसम्म बसेको मान्छे म हो। म त मधेसी पहाडे मूलको मधेसी हो, बालेन
मधेसी मूलको पहाडिया।
पहाडे हो होइन। ऊ काठमाडौँको सहरमा बसेको, उसलाई थाहा छैन भन्नु त्योभन्दा गए गुज्रेको टिप्पणी ओलीबाट तपाईँले केही एक्सपेक्ट गर्न सक्नुहुन्न।
निकृष्ट टिप्पणी हो त्यो।
हो, त्यो गर्ने कामै थिएन।
त्यो थाहा भई भई पनि हेप्ने तरिकाले भन्नुभयो नि उहाँले।
होइन, त्यो हेप्न खोजेको हो, म नै राम्रो भन्ने कुरा, म भन्ने शब्द हराइसक्यो। यहाँ जति पनि अभियन्ताहरू छन् ती सबैले चाहिँ म भनेको हुनाले बिग्रेको हो होइन। अब हिजो नै कङ्ग्रेसको पनि प्रधानमन्त्रीको उम्मेदवार गगनलाई तोकेको छ होइन।
तोक्यो।
अहिलेसम्म कङ्ग्रेसले जे गर्नुपर्ने हो त्यही अनुसारले चलिराखेको छ है। तर कङ्ग्रेस अहिले हामी पुरानै कङ्ग्रेस भयौँ, हामीले परिवर्तन गऱ्यौँ भनेको छ। तर कङ्ग्रेसलाई सबैभन्दा ठुलो प्रश्न, सबैलाई प्रश्न छ, हामी सनातनी राष्ट्र हुने कि नहुने? किनभने यो भारतको
एजेन्डा क्लियर गर्न सकेन गगनले पनि।
त्यो हेर्दै जाउँ अघि, भारतले मात्रै होइन, अहिले 2 अरबभन्दा बेसी सनातनी, दुनियाँभर भएका सनातनीले नेपाल सनातनी राष्ट्र भएको हेर्न चाहन्छ। तपाईँले एउटा चिज ध्यान दिनुभएको छ कि छैन, हाम्रा जो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जो अमेरिकामा छन्, जो अस्ट्रेलियामा छन्, तिनीहरू अधिकांशले यहाँ राज संस्था खोजेको छ। किनभने मलाई पनि फोन आउँछ र करिब करिब 99%ले सनातनी राष्ट्र खोजेको छ।
हो। हो।
उनीहरूलाई सनातनीको महत्त्व त्यहाँ बसेर थाहा भएको छ, त्यहाँ बसेर थाहा भएको छ।
किनभने अमेरिकाको र भारतको द्वन्द्व, मोदीको द्वन्द्व उनीहरूले बेहोरेको छ। अहिले लगाएको टेरिफको महँगाई त ती सनातनीले त्यहाँ भोगेको छ नि। र सनातनी सभ्यता र त्यो जुन आर्थिक बोझ छ त्यसलाई कसैले पनि कन्ट्रोल गरेको छ या त्यसमा चाहिँ सनातनीहरूलाई रक्षा गरेको छ भनेदेखि त्यो मोदीले गरेको छ, भारतले गरेको छ। किनभनेदेखि ऊ सनातनी राष्ट्र चाहन्छ। त्यति मात्रै होइन, अहिले अमेरिकामा सनातनीहरूले छोडिदियो, अमेरिका छोडिदियो भने अमेरिका डुब्छ नि। 6 जना त CEO, chief executive officer, यो जुन डिजिटल वर्ल्डको त भारतीयहरू नै छन् नि। त यो चिज बिस्तारै बिस्तारै दुनियाँले बुझिसक्यो कि कुनै पनि क्षेत्रमा, चाहे तपाईँको डिफेन्स होस्, चाहे तपाईँको आर्थिक होस्, चाहे तपाईँको साइबर होस्, चाहे तपाईँको स्पेस होस्, चाहे तपाईँको एक्सपेरिमेन्ट इनोभेसनमा होस्, खोज तलासमा होस्, त्यसमा भारत अहिले सबैभन्दा बेसी म्यान पावर भएको देश हो। किन भन्नुहुन्छ भने त्यसको 1.5 करोड 1.5 अरब त जनसङ्ख्या छ, त्यो नेचुरली त्यसैको बेसी हुन्छ नि त, हो कि होइन? आखिर तपाईँले बनाएको चिज किन्ने पनि जनताले नै हो, मान्छेले हो, भोग गर्ने पनि मान्छेले नै हो, रुख र जानवरले त भोग गर्दैन नि त, बनाउने पनि मान्छे नै हो।
हो।
त्यो मान्छेको स्रोत भनेको भारत छ। यस्तो स्पष्ट हुँदा हुँदै पनि हाम्रा यहाँका नेताहरू यो चिज नबुझेर, भू राजनीतिक नबुझेर, मैले त भन्ने गरेको छु नि, पहिले नेपाल बुझ्नु। नेपाल बुझ्नको लागि तपाईँले 5 करोडको 10 करोडको गाडी चढेर तपाईँ नेपाल बुझ्नुहुन्न, नेपाल बुझ्नुहुन्न। बरु बालेनभन्दा ऋषि धमलाले नेपाल बुझ्न खोज्दैछ। उसले त्यो जुलेबी बनाउँदाखेरि कस्तो हुँदो रहेछ, कमसेकम प्र्याक्टिकल एक्सपिरियन्स त पायो। काठ चिर्दाखेरि कस्तो हुँदो रहेछ त्यो एक्सपिरियन्स पायो नि।
उखु बोक्दा कस्तो हुँदो रहेछ?
उखु बोक्दाखेरि कस्तो हुँदो रहेछ, हातमा के के अप्ठ्यारो पर्दो रहेछ, पोल्दो रहेछ कि घोच्दो रहेछ कि, त्यो त देख्यो।
हो।
लुगामा फोहोर लाग्दो रहेछ त्यो त बुझ्यो। त्यो चिज बालेनले बुझ्न सकेका छ। त्यस कारणले पहिले देश बुझ्नु। त्यसले के देखाउँछ भने विकास भनेको चिज चाहिँ गाउँघरमा पुग्नु पर्दो रहेछ, गरिबलाई पुग्नु पर्दो रहेछ भनेर हामी भन्दैछौँ नि। नेपाल चिन्नु भनेको यो हो, चाहे त्यो नाटकै किन नहोस्।
जस्तो बालेन शाह अहिले धर्मको लागि धर्म एउटा हतियार बनाउन भनेर हिँड्दै गर्दाखेरि हिजो महेश बस्नेतले गरेको एउटा टिप्पणी भाइरल छ। जस्तो बालेन शाहको बाबाको मृत्यु भएको 45 दिन पुगेको छैन, अनि हिन्दू संस्कार अनुसार हिन्दू धर्म अनुसार बाबा बाउ आफ्नो आफन्त पितृ मरेको एक वर्ष नभइकन यस्ता पूजापाठ धार्मिक मन्दिर सन्दिर जानु हुँदैन भन्ने कुरो छ। बालेन शाह एक के अरे 45 दिन पनि नपुग्दै पुरै सबै मन्दिर दर्शन गर्दै हिँड्दै टिका लाउँदै यताउति गर्दै हिँड्दै गर्दाखेरिमा यो हिन्दू धर्मको लागि उहाँले नाटक मात्रै गर्नुभएको कि चुनावी हतियार मात्रै बनाउनु भएको कि साँच्चीकै आस्था संस्कृति अनुसार नै चालचलन अनुसार नै उहाँले गर्नुभएको हो भन्ने टिप्पणी गर्नुभएको छ महेश बस्नेतले। यो टिप्पणीमा तपाईँको धारणा के छ?
सुन्नुहोस् न, मैले अघि भने होइन, पहिले देश चिन्नु अघिको कुराले, त्यसपछि भू राजनीति बुझ्नु, अनि देशलाई एक ढिक्का कसरी बनाउने हो, युनाइटेड कसरी राख्ने हो, यो तिनवटा चिज नबुझिकन तपाईँ देशको नेता हुन पाउनुहुन्न। महेशकोले जुन टिप्पणी गर्यो उसले नबुझिकन गर्यो। हामी सनातनी हिन्दूहरू, बुद्धिस्टहरू पनि सनातनी हो नि त, हिन्दूबाटै निक्लेको एउटा बेग्लै पन्थ हो। उनीहरूको क्रिया बार्ने र हाम्रो क्रिया बार्ने फरक छ नि। हाम्रो क्रिया बार्ने र जनजातिको क्रिया बार्ने तरिका बेग्लै छ नि।
हाम्रै नेपालमा थारूले बेग्लै तरिकाले बार्छ, मधेसीले बेग्लै तरिकाले बार्छ, हो कि होइन?
हो।
है, हामी 12 दिन क्रियामा बस्छौँ, नुन खाँदैनौँ।
हो।
है, इन्डियामा बसेका, भारतमा भएका, तराईमा भएका हिन्दूहरूले के गर्छन् भनेदेखि 4 दिन मात्रै बार्छन्, त्यसमा चाहिँ पनि एउटा छोरा, 4वटा छोरा छन् भने पालो पालो बसेको हुन्छ, उनीहरू लुगा पनि बार्दैन, होइन? अनि उसले आफ्नो परम्परा अनुसार, त्यसैले त आस्था पनि, आस्था र संस्कृति भन्छ, बेग्ला बेग्लै संस्कृति हुन्छ नि त सबैको, हो कि होइन?
हो।
त्यसो भए राई लिम्बूलाई पनि बेग्लै सम्झेको छ त महेशले। यही कमी हो मान्छेको। पहिले यस्तो सेन्टिमेन्टमा खेलेर, भावनामा खेलेर मान्छेले भोट माग्थ्यो, त्यो जमाना गयो भनेको अहिले तपाईँले 4-5वटा प्रश्नको जवाब दिन सक्नु भएन भने तपाईँ चुनाव हार्नुहुन्छ भने, चुनाव हार्नुहुन्छ। तपाईँ हेर्दै जानुहोस् न, यो गाडीको कुरा बिस्तारी बिस्तारी सुरुमा जुन बालेनप्रतिको क्रेज छ त्यो एकैचोटि कम हुँदैन।
हो।
मान्छेमा अब बहस सुरु भयो, अझै 40-45 दिन बाँकी छ नि।
हो।
हरेक दिन यो बहस हुन्छ, हरेक दिन। किन हरेक दिन हुन्छ भन्नुहुन्छ भने तपाईँहरूका सैकडौँ क्यामेराले सैकडौँ भिडियो यिनै सब्जेक्टमा, यिनै प्रश्नमा तपाईँहरूले रिलिज गर्नुहुन्छ, त्यो उनीहरूले हेर्छन्। ए, एउटा बदनाम कर छली गर्नेको गाडी चाहिँ चढ्छ बालेनले भनेदेखि त त्यसले भनेको त मान्ने भयो, फेरि कर छली हुने भयो, हामीले फेरि दुःख पाउने भयो भनेर आज नहोला, तर 40 दिनभित्र यसले दह्रो रूपले तपाईँको विश्वासलाई हल्लाइदिन्छ। अनि त्यो हल्लिएको विश्वासले कसरी जित्छ बालेनले? अहिले त यो त माइन्ड गेम भन्छन्, दिमागी गेम हो यो, है।
हो।
अब हिजोदेखि कङ्ग्रेस बलियो भएर आएको छ, एउटा नयाँ रूपमा आएको छ।
हो।
ठिक छ, खुट्टा भाँचिएको छ, त्यो बेग्लै कुरा हो, तर ऊ एउटा शक्ति हो। अब बालेनले कङ्ग्रेसलाई नहराइकन, धुलो नचटाइकन, धुलो नपारिकन सरकार बनाउन सक्दैन, सरकार बनाउन सक्दैन। त्यो म तपाईँहरूलाई सुरुमै भनिदिन्छु। किन भन्नुहुन्छ भने यो चुनावको आखिरी आखिरीमा लास्ट एक हप्ता हेर्नुहोस्, अहिले सबै बालेनले जित्छ, 24 घन्टामा बालेन हार्छ, त्यस्तो पनि आउँछ। मैले आफ्नै चुनावको तपाईँहरूलाई कुरा गरिदिइसकेको छु है।
समय। हो।
म त तराईमै चुनाव लडेको मान्छे, मधेसमै चुनावमा लडेको मान्छे हो नि त। यिनीहरूले भोलि गएर चाहिँ यी प्रश्नहरूको जवाब दिएन, यिनीहरूको पोल खुल्दै गइसकेपछि यो गरिबको नेता होइन भन्ने प्रमाणित भइसकेपछि तपाईँलाई भोट कसरी दिन्छ? कङ्ग्रेस अहिले डेमोक्रेट्सहरूको अगाडि के अरे एउटा पार्टी हो, पुरानो पार्टी हो, त्यसको भोट नै काट्ने हो उसले, के अरे स्वतन्त्र पार्टीले है।
हो हो।
जति धेरै काट्यो त्यति उसको ठुलो पार्टी हुने आधार हुन्छ, जति कम काट्यो त्यति ऊ कम्युनिस्टसँग हार्छ। लास्ट 7 दिनमा हेर्दै जानुहोस्, सबै कम्युनिस्ट एक ठाउँमा आउँछ, सबै कम्युनिस्ट सबै आउँछ।
प्रचण्ड पनि
प्रचण्डले त हिजै भनिसक्यो नि, हामी कम्युनिस्ट मिल्नुपर्छ भनिसक्यो।
चुनावी तालमेल गठबन्धन गर्छ भन्नु खोज्नुभयो।
होइन, कम्युनिस्टहरूको कस्तो हुन्छ भने उनीहरूको क्याडर बेस्ड हुन्छ है, जो कट्टर कम्युनिस्ट हुन्छ उनीहरूलाई त एकपल्ट हुइया चलाइदियो, अब हाम्रो भोट चाहिँ जस्तो एकछिनलाई भनौँ प्रचण्डको भोट चाहिँ एमालेमा हाल्यो भनेदेखि जित्ने भएपछि उनीहरूले एकै रातमा ट्रान्सफर हुन्छ। यहाँ काठमाडौँमा विद्या भण्डारी र मदन भण्डारीसँग किसनजी लड्नु भएको हो।
किशनजी त्यस बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो मदन भण्डारीसँग लड्दाखेरि, हो कि होइन? त कङ्ग्रेसले नै हराइदियो नि त, किशनजीलाई कङ्ग्रेसले हराएको, दोस्रोपल्ट पनि कङ्ग्रेसले नै हराइदिएको हो नि त। त्यस्तै कम्युनिस्टहरूले रातारात भोट ट्रान्सफर गर्छ। त्यस कारणले सबैभन्दा ठुलो लडाइँ
7 दिनको हुन्छ।
होइन, 7 दिन पनि हो र बालेनले लड्ने त कङ्ग्रेससँग हो। हाम्रो भोट नतानिकन स्वतन्त्र पार्टी जित्दैन। अब बिस्तारै बिस्तारै यिनीहरू कुन शक्तिबाट, यिनीहरू एन्टी सनातनी, मैले भनिहालेँ नि, तपाईँले प्रश्नका जवाब दिनु भएन भनेदेखि सनातनीले भोट नदेला स्वतन्त्र पार्टीलाई। त्यो भयो भने के हुन्छ? 75 लाख बचतकर्ताले भोट दिएन भने के हुन्छ? त्यो खेल त आउनै बाँकी छ नि त।
यो हर्क साम्पाङको स्ट्राटेजी चाहिँ के हो खासमा? रवि लामिछाने, बालेन शाहहरूलाई गाली मात्रै गर्नुहुन्छ, कहिले मदन भण्डारी भने को हो चिन्दिनँ म, मदन भण्डारी सन्तान भण्डारी पनि भन्नुहुन्छ। उहाँको आफ्नो प्रचार प्रसार भन्दा पनि उहाँहरूको आलोचनामा उहाँ अहिले अझ खरो रूपमा उत्रिनु भएको छ। मैले जे बोल्दा पनि राम्रो हो भन्ने किसिमको अहिले हर्क साम्पाङमा एक किसिमको घमण्ड जस्तो देखिएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ हर्क साम्पाङको पछिल्लो स्ट्राटेजी?
हर्क साम्पाङको जहाँसम्म छ कुरा, उनी भुइँ मान्छे हुन् होइन, ग्राउन्ड लेभलको राजनीति गर्छ।
हो।
उसको दुश्मन भनेको कम्युनिस्टहरू हो, उसले टक्कर लिने कम्युनिस्टहरू हो। कम्युनिस्टहरू आफ्ना कार्यकर्ताहरूलाई भुइँ मान्छेकामा पठाउँछन्, किनभने गरिबी नै उनीहरूको नारा हो नि। गरिबी हटाउँछौँ, सबैलाई समावेशी गराउँछौँ, यो नारा त कम्युनिस्टको हो नि त। त्यस कारणले उसको टक्कर जसरी स्वतन्त्र पार्टीको टक्कर भनेको कङ्ग्रेससँग हो, त्यस्तै हर्कको टक्कर भनेको कम्युनिस्टसँग हो।
कङ्ग्रेससँग। तर अहिले त ठिक उल्टो स्वतन्त्र पार्टीसँग टक्कर गर्दैछन् हर्क साम्पाङले।
होइन, कारण छ नि त। कारण के छ भनेदेखि अहिले स्वतन्त्र पार्टी कामा भोट जानबाट रोक्न सकेन भने हर्कले नै भोट पाउँदैन नि त, हो कि होइन?
हो।
किनभने कट्टर कम्युनिस्टहरूले हर्कलाई भोट दिँदैन है। भनेपछि उसले पनि ताक्ने त डेमोक्रेटिक भोटै हो नि, तर उसको डेमोक्रेटिक भोटमा को चाहिँ जो भोटर्सहरू छ तिनीहरू अधिकांश चाहिँ कम्युनिस्टपट्टि ढल्केका हुन्छन्।
डेमोक्रेटकै भोट हो।
त्यस कारणले उसले कम्युनिस्टलाई र स्वतन्त्र पार्टी दुइटैलाई चाहिँ उसले चाहिँ एट्याक गर्छ र त्यो एट्याक गर्दाखेरि त्यसको फाइदा कङ्ग्रेसले लिन सक्छ कि सक्दैन अबको राजनीति त्यतापट्टि तपाईँहरू ध्यान दिनुहोस्, हरेक दिन नयाँ नयाँ कुरा आइहाल्छ।
स्वतन्त्र पार्टी। ए भनेपछि हर्क साम्पाङको यो अहिलेको स्ट्राटेजी स्वतन्त्र पार्टीलाई र एमालेलाई गाली गर्दाखेरिमा सोझो फाइदा कङ्ग्रेसलाई भइरहेछ।
कङ्ग्रेसलाई हुन्छ
हर्क साम्पाङ आफूलाई भन्दा नि कङ्ग्रेसलाई बढी फाइदा भइरहेछ।
होइन। उसले स्वतन्त्र पार्टी र कम्युनिस्टमा जाने भोट जो कङ्ग्रेसमा आउँदैन आफूतिर तानिदियो भनेदेखि त कङ्ग्रेसको थोरै भोटले पनि जित्न सक्छ नि त। अहिलेको राजनीति त यो हो नि त, कङ्ग्रेसलाई त्यसरी फाइदा हुन्छ।
कतै कङ्ग्रेसबाट परिचालित मान्छे त होइन हर्क साम्पाङ।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। कङ्ग्रेस त्यस्तो किसिमको राजनीति गर्दैन। कङ्ग्रेस आफैमा झगडा गर्छ, अर्कालाई झगडा गर्ने होइन। कहिले
हर्क साम्पाङको स्वभाव हेर्दाखेरिमा त एउटा तानाशाह प्रवृत्तिकै जस्तो देखिन्छ। त्यस कारणले हर्क साम्पाङ पनि भनेपछि कम्युनिस्ट विचारकै मान्छे हो।
तपाईँ डेमोक्रेट कसको चाहिँ देख्नुहुन्छ? कसैको पनि म देख्दिनँ। बालेनलाई तानाशाह नै भन्थ्यो, कसैले होइन, अमरेशले नै भनेको हो, हो कि होइन?
हो।
ओलीको कुरै गर्नु पर्दैन होइन। गगनको पनि अहिलेको जुन उसले पार्टी कब्जा मात्रै होइन, सुरुदेखिको उसको बोल्ने, सदनमा ऊ हल्लाउने, कागज हल्लाउने, उग्र रूपले भाषण गर्ने, उग्र रूपले जसले भाषण गर्यो त्यसको भित्र तानाशाही प्रवृत्ति हुन्छ, त्यो बुझ्नु।
पार्टी कब्जा।
म तपाईँसँग कुरा गर्दाखेरि कराई कराई कुरा गरेँ भने तपाईँ सोच्नु कि म आफ्नो कुरा तपाईँमा इम्पोज गर्न खोज्दैछु, लाद्न खोज्दैछु, तपाईँलाई त्यो मान्न कर गराउन खोज्दैछु। त्यो त्यसैले पनि मान्छेको चरित्र थाहा हुन्छ। म तपाईँसँग राम्ररी बोल्छु, एकछिन पर्खिनुहोस् है भाइ भन्छु, अनि म चाहिँ तानाशाही होइन भनेर तपाईँहरूले बुझ्नुपर्छ। तपाईँको मैले इज्जत गरेँ भनेदेखि त तपाईँको हक मैले मार्न खोजेको त छैन।
यसपालि चुनावमा हर्क सम्पाङले प्रत्यक्षमा जित्ने सिट कतिवटा?
त्यो अहिले भन्न सकिँदैन, त्यो चाहिँ भन्न सकिँदैन।
दुईटा।
तपाईँ अब हेर्दै जाउँ, हामी त सधैँ कुरा गर्छौँ होइन। अब कसैले सोचेको थियो कि यो गाडी
बालेनको गाडी
बालेनको गाडी पनि एउटा के अरे
व्यापारीको
एउटा विषय हुन्छ, चर्चाको विषय हुन्छ भनेर कसैले सोचेको थिएन नि।
थिएन।
यो गाडी त्यो शक्तिले चाहेको यस्ता हजारवटा गाडी दिन सक्छ नि। त्यही व्यापारीसँग किन लिनु पर्यो? त्यसले किन के देखाउँछ भने त्यो शक्तिले पनि, त्यो शक्तिको पछाडि पनि को को छ भनेदेखि डिप स्टेट छ, बिचौलिया छ, भारतसँगको विपक्षी दलहरू छन्।
अर्को शक्ति छ।
अब के विपक्षी दल अब तराईकै मान्छे हो जसले यो गाडी दिएको छ, त्यसको भारतमा पक्कै पनि कनेक्सन छ। सम्पत्ति सबैको भारतमै हुन्छ, तराईका मान्छेको, नेपालमा राखेका हुँदैन अघि। भनेपछि त्यताबाट चाहिँ ल त गाडी दे भनेको होला, त त्यसरी भन्छन्। तर जुन जसले गाडी दे भनेर अरायो त्यसको पनि पोल खुल्छ। अब यी मैले नै भनिदिएँ, त्यो आफ्नो खुसीले त्यो व्यापारीले दिएको नि।
हो,
त्यस्ता व्यापारी थुप्रै छन् नि यहाँ।
छन्।
अरू व्यापारीले चाहिँ किन दिएन? यो व्यापारीसँग चाहिँ भारतको विपक्षी दल र डिप स्टेट र बिचौलिया जुन शक्ति छ त्यसको चाहिँ साँठगाँठ हुनुपर्छ अनि भनेको मान्छ। नभए 4.5 करोडको गाडी जति करोडकै किन नहोस्, भोलि त्यो गाडी आगो लाग्न पनि सक्छ नि, होइन?
हो, तोडफोड हुनसक्छ।
गोली पो नलाग्ला, बालेन पो नहोला, तर तोडफोड गरेर त्यो आगो चाहिँ लाग्छ नि त। त्यो लाग्यो भने त्यसको 4.5 करोड त गयो नि त। तर त्यसलाई बचाउनेले भनेपछि त्यो गाडी दिएको छ। यसरी कुरा खुल्दै जान्छ क्या। तपाईँले कसैको हत्या भयो, हत्या भएपछि मान्छेले सबैभन्दा पहिले अनुसन्धान गर्नेले केले हत्या भयो त्यो हेर्छ, पोस्टमार्टम गर्छ, के कारणले भयो, त्यो चोट छुराले को रगतले भयो कि त्यसलाई चाहिँ अरू एट्याक भयो कि भन्ने कुरा सबै हुन्छ। त्यसपछि त्यसको उद्देश्य, त्यसलाई मार्नुपर्ने किन, कसलाई फाइदा, अनि त्यसरी गर्दै गर्दै गएपछि अनि पत्ता लाग्छ। जस्तो यही गाडी, यो गाडी आँखामा चढ्यो, त्यसको दाम यति भन्ने हल्ला भयो, त्यसपछि कसको गाडी हो, कहीँ न कहीँ त रेजिस्ट्रेसन छ नि त, हो कि होइन?
हो,
थाहा भयो, त्यो व्यापारीको नाम थाहा भयो, त्यो व्यापारीले गरेको कुकर्महरू पनि बाहिर आयो, हो कि होइन?
थाहा भयो, अब के फाइदा भन्ने।
अब त्यसले किन चाहिँ दियो त भनेपछि अब यसको कनेक्सन भारतमा कोसँग छ भन्ने कुरा त्यो पत्ता लाग्छ, र नेपालमा कोसँग छ त्यो पत्ता लाग्छ, अनि कसले कसले स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको छ भन्ने कुरा क्लियर हुन्छ। अहिले जसरी तपाईँले बाबुरामजीको नाम लिनुभयो, बाबुरामको चाहिँ सभापति के राष्ट्रपति हुने हो भनेदेखि त मैले यो त्यही शक्तिले नै स्वतन्त्र पार्टीलाई यो भन्न उसलाई बाबुरामलाई पनि जोडाइदियो, ताकि प्रधानमन्त्री र राष्ट्रपति एउटै विचारधारा एउटै शक्तिको चाहिँ मान्छे भयो भनेदेखि त जसरी विद्याजी राष्ट्रपति हुँदाखेरि ओलीजीको एक घन्टा पनि रोकिँदैन त्यो कागज पठाउँदाखेरि, त्यस्तै दुइटै राष्ट्रपति र अब माथिल्लो सदन त यिनीहरूको कब्जामा त छैन, प्रदेश पनि छैन, अनि राष्ट्रपति र ऊ मिलेर प्राइम मिनिस्टर मिलेर एउटै शक्तिको हुनको लागि गरेको त्यो प्रमाणित मैले गरिदिएँ।
ओलीले हो।
अब झन् स्वतन्त्र पार्टीको विषयमा अब यो चिजले बिस्तारै बिस्तारै यसले चाहिँ के अरे मोमेन्टम लिन्छ, गति लिन्छ, अनि सत्य बाहिर आउँछ। एउटाले खोलिदिन्छ अनि सत्य बाहिर आउँछ। तपाईँले एउटा कपडाको एउटा धागो निकाल्नु हो भने अरू धागो निकाल्न सजिलो पर्छ।
हो।
तपाईँहरू सबैले सबैले थाहा पाउँछ। यसपालिको चुनाव बेग्लै छ, म भन्दैछु नि, हरेक त्यो गिट्टी कुट्ने, मकै पोल्ने, घरमा काम गर्ने सबैसँग मोबाइल छ, सबैले नेपाली बुझ्छन्। हामीले सिम्पल भाषामा बोलिदिएको छ।
अहिलेसम्म जसको पार्टीमा लागे पनि त्यसको कुकर्म बाहिर आउने बित्तिकै भोलिदेखि त्यो मान्छेले त्यसलाई भोटै दिँदैन नि, त्यस्तो हुन्छ।
समय समाप्तिलाई धेरै धन्यवाद।